आदरणीय श्रोता, कार्यक्रम भिजन साहित्यिक डबलीमा आज कवयित्री चन्द्रा चामलिङ उपस्थित हुनुहुन्छ। उहाँको प्रेमको तस्बिर नामक गजल सङ्ग्रह प्रकाशन भइसकेको छ। प्रेमको तस्बिर नामक गजल सङ्ग्रहबाट म कवयित्री चन्द्रा चामलिङज्यूलाई आफ्नो दुईवटा गजल वाचन गरिदिनुको लागि हार्दिक आग्रह गर्दछु।
Thank you so much. म चाहिँ एउटा किराँती भएको नाताले पनि एउटा र अलिकति हाम्रो कल्चरलाई अथवा हाम्रो चाहिँ संस्कार संस्कृतिलाई चाहिँ बचाउनका लागि, बचाउनका निमित्त भनौँ, थोरै मैले प्रयास गरेको छु। हाम्रो अलिकति मिथकीय गजल लेख्ने प्रयास गरेको छु र यही गजल चाहिँ वाचन गर्न चाहन्छु। नौलाख हामी किराँती लड्छौँ आफ्नै भुखा मादा, नौलाख हामी किराँती लड्छौँ आफ्नै भुखा मादा, मिलाई काँधमा काँध अघि बढ्छौँ आफ्नै भुखा मादा, राखी शिरमा सुम्नीमा पुच्छौँ माछाको वा, राखी शिरमा सुम्नीमा पुच्छौँ माछाको वा, बगाई रगत र पसिना खट्छौँ आफ्नै भुखा मादा, मिलाई काँधमा काँध अघि बढ्छौँ आफ्नै भुखा मादा, सम्हालेर राख्छौँ सधैँ र्याममा च्याप्जुको, सम्हालेर राख्छौँ सधैँ र्याममा च्याप्जुको, जतिसुकै भए पनि अट्छौँ आफ्नै भुखा मादा, मिलाई काँधमा काँध अघि बढ्छौँ आफ्नै भुखा मादा, छरिएरै रहे पनि सबै हामी आदिवासी, छरिएरै रहे पनि सबै हामी आदिवासी, वेशभूषा एकै संस्कृति पढ्छौँ आफ्नै भुखा मादा, नौलाख हामी किराँती लड्छौँ आफ्नै भुखा मादा, मिलाई काँधमा काँध अघि बढ्छौँ आफ्नै भुखा मादा। धन्यवाद।
त्यस्तै अर्को भनेर सुरु गर्नुहोस्।
त्यस्तै मैले चाहिँ गजल सङ्ग्रहको नाम प्रेमको तस्बिर राखेको छु, किनभने मेरो अधिकांश गजलहरू प्रेमको तस्बिर, सरी प्रेमिल गजलहरू भएको नाताले पनि र म चाहिँ अलिकति एउटा भनौँ न प्रेमिल गजलहरू भएको कारणले गर्दाखेरि पनि मैले चाहिँ गजल सङ्ग्रहको नाम प्रेमको तस्बिर भनेर नामाकरण गरेको थिएँ। र यो नामाकरण गरिरहँदाखेरि मेरो अग्रज अथवा मेरो प्रिय दाजु दिलीप राई सगरज्यूलाई म एकदमै धेरै सम्झन चाहन्छु। उहाँले नै यो नामाकरण अथवा नाम जोडाइदिनु भएको थियो र म उहाँलाई यहाँबाट फेरि पनि सम्झिन चाहन्छु। र मेरो अर्को गजल चाहिँ म प्रेमिल गजलै वाचन गर्न चाहेँ। यो चाहिँ एउटा मलाई आफूलाई पनि एकदमै मन परेको गजल अनि धेरैले मन पराइदिनु भएको गजल भएकोले गर्दाखेरि पनि मैले यो गजल वाचन गर्न चाहेँ। आए कोही मन माग्दै बेसुरैमा देउला भने, आए कोही मन माग्दै बेसुरैमा देउला भने, बाँकी आधा जिन्दगी यो दुवै मिली जिउला भने, आखिर उनी एक्लो रहेछ म पनि त एक्लै थिएँ, आखिर उनी एक्लो रहेछ म पनि त एक्लै थिएँ, खुसी सारा फाटे बरु मनै मनले सिउला भने, बाँकी आधा जिन्दगी यो दुवै मिली जिउला भने, नसम्झनु कहिले टाढा अनि हुन्छ माया गाडा, नसम्झनु कहिले टाढा अनि हुन्छ माया गाडा, पिउन परे विष पनि अमृत मानी पिउला भने, बाँकी आधा जिन्दगी यो दुवै मिली जिउला भने, प्रार्थना नि गरेकै हो तिम्रै हुँ म भनी मैले, प्रार्थना नि गरेकै हो तिम्रै हुँ म भनी मैले, जति माया लिए पनि तिमीसँगै लिउला भने, आए कोही मन माग्दै बेसुरैमा देउला भने, बाँकी आधा जिन्दगी यो दुवै मिली जिउला भने। धन्यवाद।
कस्तो राम्रो गजल रहेछ। मैले सकिसक्यो। मैले भएदेखि यो कसरी वाचन गर्थेँ थाहा छ तपाईँलाई?
तपाईँ गर्नु त एकचोटि यहाँ ल भिडियो आइरहेछ ल,
यस्तो राम्रो गजल छ है।
मलाई वाचन गर्न आउँदैन नि त।
आए कोही मन माग्दै बेसुरमै दिउला भने, आए कोही मन माग्दै बेसुरमै दिउला भने, बाँकी आधा जिन्दगी यो दुवै मिली जिउला भने, आए कोही मन माग्दै बेसुरमै दिउला भने, आखिर उनी एक्लै रहेछ म पनि त एक्लै थिएँ, आखिर उनी एक्लै रहेछ म पनि त एक्लै थिएँ, खुसी सारा फाटे बरु मनै मनले सिउला भने, आए कोही मन माग्दै बेसुरमै दिउला भने, बाँकी आधा जिन्दगी यो दुवै मिली जिउला भने, नसम्झनु कहिले टाढा अनि हुन्छ माया गाडा, नसम्झनु कहिले टाढा अनि हुन्छ माया गाडा, पिउन परे विष पनि अमृत मानी पिउला भने, आए कोही मन माग्दै बेसुरमै दिउँला भने, बाँकी आधा जिन्दगी यो दुवै मिली जिउला भने, प्रार्थना नि गरेकै हो तिम्रै हुँ म भनी मैले, प्रार्थना नि गरेकै हो तिम्रै हुँ म भनी मैले, जति माया लिए पनि तिमीसँगै लिउला भने, आए कोही मन माग्दै बेसुरमै दिउँला भने, बाँकी आधा जिन्दगी यो दुवै मिली जिउला भने।
वाह।
डाउन्स।